2083 साल भाद्र महिनाको मैले मासिक राशिफल लिएर उपस्थित भएको छु। मेष राशिका लागि यो महिना के कस्तो रहन्छ समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यो महिनाभरि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो मेष राशिका लागि 2083 साल भाद्र महिनामा सूर्य, मंगल, बुधले राशि परिवर्तन गर्नेछन्, शनि बक्री रहनेछन्, गुरु उदय र अस्त दुवै रहेका छन्। यसैगरी सूर्यले पनि तपाईको पूर्ण रूपमा राशि परिवर्तन गर्नुभएको छ, जसका कारणले गर्दाखेरि समग्रमा यो मेष राशिलाई भाद्र महिना शुभ अशुभ, लाभ हानि के कस्तो रहन्छ र एकातिर साढे सतीको दशाले दशाको प्रभावले के कस्तो प्रभाव रहन्छ यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म विशेष गरेर कामना गर्दछु र तपाईको सुख शान्ति समृद्धिको कामनाका साथसाथै कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर अहिले यति बेला मेष राशिसँग जोडिएको छु। चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने त हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। 2083 साल भाद्र 1 गतेबाट सूर्य तपाईको सिंह राशिमा प्रवेश गर्नुहुनेछ रातिको 1:41 र विशेष गरेर पुरा भाद्र महिनाभरि सिंह राशिमा सूर्यकै प्रवेश हुनेछ। ग्रह, आत्मबल, प्रतिष्ठा, प्रतिनिधि क्षमता र सरकारी क्षेत्र प्रशासन, पिता र सम्मान अधिकारी, आत्मविश्वास र निर्णय क्षमता तथा सामाजिक पहिचानको कारण ग्रह हुन् सूर्य ग्रह, जसका कारणले आफ्नै राशिमा प्रवेश गर्दैछन् र सूर्य आफ्नै राशिमा सिंह राशिमा प्रवेश गर्दाखेरि स्वाभाविक रूपमा अत्यन्त बलवान मेष राशिलाई शुभ फलको प्राप्ति हुनेछ। त्यसैले गर्दाखेरि यो गोचर धेरै क्षेत्रमा सकारात्मक ऊर्जा मिल्नेछ। देश विदेश, शिक्षा, सन्तानको लागि र यसैगरी अन्य काम कर्मका लागि पनि शुभ फलको प्राप्ति हुनेछ, ऊर्जा शक्तिको प्राप्ति हुनेछ। र यदि राहु केतु अन्य ग्रहको प्रभाव परेको छ भने पनि यो केही क्षेत्रमा समाधानी भने आवश्यकता हुन्छ। यसैगरी मेष राशिका लागि सूर्यको गोचर यो पाँचौं भावमा रहनेछ, जुन पुत्र, सन्तान, शिक्षा, बुद्धि, प्रेम र सहनशीलता र सृजनशील भाग्यको प्रारम्भिक र फल र शेयर बजार, कला, सङ्गीत क्षेत्रहरू, वाणी क्षेत्रहरू, विशेष गरेर बोलीका क्षेत्रहरूमा अत्यन्तै शुभ रहनेछ। अहिले सूर्य आफ्नै राशिमा बसेर पाँचौं भावमा गोचर गरिरहँदाखेरि अत्यन्त शुभ फलको प्राप्ति भई तपाईँको पाँचौं भावका विभिन्न विषयहरूलाई अत्यन्त सक्रियता बनाउनु हुनेछ। र जति पनि यो मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि विशेष यो सूर्य पाँचौं भावमा सन्तान, शिक्षा, बुद्धि, प्रेम, सृजना, भाग्य र प्रारम्भिक फल, शेयर बजार, कला, मनोरञ्जनको स्वामी हुन् र अहिले सूर्य आफ्नै सिंह राशिमा बसेर पाँचौं भावमा गोचर गरिरहँदाखेरि पाँचौं भावका विभिन्न प्रभावहरू चाहिँ हुनेछन्, जसका कारणले यो समयमा मेष राशिका व्यक्तिहरूका लागि प्रतिभा संसारलाई देखाउने समय हो, आफूभित्र भएका गुणहरूलाई देखाउने समयको योगहरू बनेको छ र आफ्नो प्रतिभा, आफ्नो शक्तिसँग काम गर्ने योगहरू बनेका छन्। लामो समयदेखि रोकिएका कार्यहरू, योजनाहरू फेरि अगाडि बढ्नेछन् र आत्मविश्वासको वृद्धि हुनेछ। प्रतिनिधि क्षमता, योजनाहरू अगाडि बढ्नेछन्, आत्मविश्वास बढ्नेछ र प्रतिनिधि क्षमता अवसरहरू बढ्नेछन् र अहङ्कार, जिद्दीपन, आवेगता, निर्णय लिँदाखेरि समस्या आउन सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यो क्षेत्रमा जोगिनुहोला। नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा निकै महत्त्वपूर्ण देखिनेछ। वरिष्ठ अधिकारीहरूको नजरमा तपाईँको काम पर्नेछ भने नयाँ नयाँ जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्। पदोन्नतिको सम्भावना बढेको छ भने सरकारी जागिर तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि निकै राम्रो योगहरू बनेको छ। यो समयमा तपाईँको प्रशासन, सेना, प्रहरी, ब्याङ्किङ, सरकारी कार्यालयहरूसँग सम्बन्धित व्यवस्थापन तथा प्रतिनिधि क्षमतासँग सम्बन्धितका क्षेत्रहरूमा धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। उपलब्धिहरू मिल्नेछन् भने पुरानो कामको प्रशंसा हुनेछ। अफिस र अफिसमा आफ्नो विचार प्रस्तुति गर्ने अवसरहरू प्राप्ति हुनेछन्। नयाँ जागिर खोजिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि शुभ समाचारको प्राप्ति हुनेछ। यसैगरी तपाईँले चाहिँ अलिकति समाधानी कुन क्षेत्रमा अपनाउनु पर्नेछ भन्दाखेरि जस्तै वरिष्ठ व्यक्तिहरूसँग झगडा नगर्नुहोला। अहङ्कारका कारणले गर्दा सहकर्मीसँग टाढिन सक्ने सम्भावना छन्। अनावश्यक राजनीतिक वा कार्यालयभित्रको वाद विवादबाट टाढा रहनुभयो भने हजुरको लागि राम्रो हुन्छ। जस्तै अब व्यापार र व्यवसायका क्षेत्रमा मैले हेर्ने हो भने तपाईँको व्यापार व्यवसायका लागि विस्तारको लागि नयाँ ग्राहकहरू बढ्नेछन्। व्यापारमा नयाँ योजनाहरू सफल हुनेछ। साझेदारी काममा चाहिँ अलिकति समाधानी अपनाउँदाखेरि राम्रो हुन्छ हजुरहरूको लागि। ब्रान्डको पहिचान बढ्नेछ। होटल, शिक्षा, मनोरञ्जन तथा डिजिटल मिडिया, अनलाइन र यसै गरी तपाईँको व्यापार व्यवसायसँग सम्बन्धितको क्षेत्रहरू, प्रशासन सेवा, फेसन तथा क्षेत्रहरूमा पनि राम्रो लाभ हुन सक्ने योगहरू देखिएका छन्। र यसगरी सरकारी टेन्डर वा सरकारी काममा पनि तपाईँलाई अत्याधिक सफलता मिल्ने योगहरू देखिएको छ। आर्थिक अवस्थाको हिसाबले हेर्ने हो भने यो महिनामा तपाईँका आर्थिक पक्षहरू पहिलेको भन्दा धेरै राम्रो र बलियो योगहरू बन्न गएका छन्। यसले गर्दाखेरि धेरै ठाउँबाट धनको सम्पत्तिको वृद्धि हुनेछ। सोचेका कार्यहरू प्राप्ति भएर सुखको एकदमै राम्रो योगहरू बनेर जानेछ। तपाईँले जति कार्यहरू गर्दै हुनुहुन्छ ती कामहरूमा नयाँ नयाँ क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्नुहुनेछ। सोचेका कार्य र कर्महरू पूर्ण हुने भएकै कारणले गर्दाखेरि तपाईँको इच्छा र मनोकामना अवश्य नै पुरा हुने देखिएको छ। नसोचेको सफलता हात लागि हुने देखिएको छ। त्यसका कारणले गर्दाखेरि यहाँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै गोल्ड टाइम, एकदमै शुभ टाइमको यो योगहरू रहेको छ। यसका कारणले गर्दाखेरि तपाईँले जीवनमा अत्यन्त प्रगति, उन्नति, सफलता, भाग्यको साथहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई भाग्य उदय हुँदैछ, आम्दानीको स्रोतहरू बढ्नेछ, लगानीबाट लाभ मिल्नेछ भने सरकारी पक्षबाट, शेयर बजारबाट राम्रो अवसर देखिएको छ। बोनस, इन्भेस्ट प्राप्त हुन सक्ने देखिन्छ। रोकिएको पैसाहरू समेत फिर्ता हुन सक्ने देखिन्छ। सट्टा पट्टा, अत्याधिक जोखिम भन्ने कामहरू नलिनुहोला र विलासी खर्चहरू नियन्त्रण गर्नुहोला। सन्तान वा मनोरञ्जनका क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावनाको योगहरू धेरै छ। त्यसका कारणले गर्दाखेरि विद्यार्थीजनहरूका लागि यो समय निकै महत्त्वपूर्ण छ। पढाइ लेखाइमा रुचि बढ्नेछ भने प्रतियोगिता परीक्षाको लागि सफलता प्राप्ति हुने योगहरू देखिएका छन्। प्रविधि, इन्जिनियर, मेडिकल, व्यवस्थापन, प्रशासन तथा अनुसन्धानका क्षेत्रहरूमा पनि राम्रो उपलब्धि प्राप्ति हुनेछ र स्मरण शक्ति बढ्नेछ। शिक्षाको सहयोग मिल्नेछ भने यसै गरी तर तपाईँको मेहनत नगरी सफलता भने आउने छैन, किनकि शनि वक्री पनि रहनेछन्। यो कला र सङ्गीत क्षेत्र तथा मनोरञ्जन क्षेत्रहरूमा काम गर्नेहरूका लागि अत्यन्तै शुभ योगहरू बनेको छ। जस्तै गायक, सङ्गीतकार, अभिनेता, अभिनेत्री, विभिन्न यो डान्सिङहरूका लागि र यसै गरी युट्युबरहरू, कन्टेन्ट क्रिएटरहरूका लागि, सामाजिक सञ्जाल र विभिन्न इन्फ्लुएन्सको लागि, लेखक र कवि चित्रकारका लागि पनि यो समय धेरै सबैका लागि लोकप्रियता बढ्न सक्ने सम्भावनाको योगहरू र नयाँ अवसरहरू प्राप्ति हुन सक्ने दर्शकहरूका लागि सम्भावना बढेको र पुरस्कार प्राप्ति भएको, सम्मान प्राप्ति भएको र आफ्नो प्रतिभा प्रदर्शन र सुनौलो अवसरहरू यहाँ विशेष गरेर देखिन्छ। मेष राशिका लागि यो साढे सातीको दशाको अवधिमा पनि तपाईँको लागि अत्याधिक शुभ समय हो, धेरै राम्रो समय हो। यसका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। पाँचौँ भाव प्रेम भाव पनि भएका कारणले प्रेम सम्बन्धमा गहिरोपन आउनेछ, विवाहको कुरा अगाडि बढ्नेछ। जो रिलेसनमा हुनुहुन्छ उहाँहरूका लागि नयाँ नयाँ प्रेम सम्बन्धमा जोडिने योगहरू विशेष गरेर देखिएका छन् र तपाईँको लागि अत्यन्त शुभ योगहरू बन्द गएको छ। यसका कारणले गर्दाखेरि यो समयको सदुपयोग गर्नुहोला। राम्रो भन्दा नि राम्रो प्रतिफल, परिणाम, शुभ फल, आशीर्वादहरू यहाँहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। तर अलिकति कहिलेकाहीँ अहङ्कारका कारणले, रिसका कारणले आफूलाई मात्र सही ठान्ने बानी, यो चाहिँ यसले चाहिँ सम्बन्धलाई बिगार्न सक्ने योगहरू देखिएको छ र यसमा चाहिँ धैर्य राख्नुहोला। पति र पत्नी बीचको जीवनमा चाहिँ प्रत्यक्ष प्रभाव सप्तम भावमा नपरेर पाँचौँ भावमा बलियो हुँदा सम्बन्ध प्रेम बढ्ने सम्भावनाको योगहरू देखिएको छ। जीवनसाथीसँग घुमफिर, रमाइलो तथा भविष्यको योजना बन्न सक्ने योगहरू देखिएका छन्। सन्तान पक्षबाट खुसी मिल्नेछ, सन्तानको सफलताको प्राप्ति हुनेछ, सन्तानको अध्ययनमा प्रगति हुने योगहरू देखिएका छन्। यसै गरी गर्भधारणको सम्भावना पनि विशेष गरेर बढेको छ। यदि सन्तानसँग दूरी छ भने समभाव र प्रेम भाव बढ्नेछ र पारिवारिक जीवनमा सम्मान पाउने हुनेछ। हजुरहरूले बुबासँगको सम्बन्ध राम्रो रहनेछ भने यसै गरी परिवारका निर्णयहरू तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछन्। आमा, बुबा, पिता र यसै गरी तपाईँको लागि सूर्य पिता कारक ग्रह भएका कारणले पिताको प्रगति, सम्बन्धमा सुधार, पिताबाट सहयोगहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। सम्भावना धेरै छन्। आमाको स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ।
यसैगरी दाजुभाइ र दिदीबहिनीप्रतिको सम्बन्धमा अत्यन्त उत्कृष्ट देखिएको छ। फेरि पनि आफ्नो विचार जबरजस्ती थप्ने र हप्काउने कामहरू नगर्नुहोला। थोपार्ने बानीले कहिलेकाहीँ विवादतिर र नकारात्मक इच्छातिर लान सक्छ, त्यसका कारणले यो कुरालाई फलो गर्नुपर्नेछ। यसैगरी कोही विदेश जान चाहनुहुन्छ, विदेशको प्रयास गरिरहनु भएको छ, भिजाको लागि गरिरहनु भएको छ भने यसमा आवेदन सफल हुनेछ। अध्ययनका क्षेत्रमा सफल हुन सक्ने देखिन्छन्। भिसा प्रतिक्रियाहरू अगाडि बढ्नेछ। अन्तर्राष्ट्रिय सम्पर्कहरू बढेर जानेछन् र तपाईको लागि राजनीतिक क्षेत्रमा राजनीतिज्ञहरूका लागि विशेष गरेर व्यक्तिहरूका लागि अत्यन्तै जनसमर्थन बढेर जानेछ। प्रतिनिधि अवसरहरू प्राप्ति हुनेछन्, सङ्घर्ष प्राप्ति हुनेछ। प्रभावशाली व्यक्तिसँगको सम्बन्धमा अत्यन्त उत्कृष्ट बनेको छ। यसैगरी समाजमा चाहिँ तपाईको पुरस्कार प्राप्तिको योग छ। प्रमाणपत्रहरू, सामाजिक पहिचानहरू, प्रतिनिधि क्षमताहरू सबै यी चिजहरू तपाईको बढ्न सक्नेछन्, किनकि सूर्यले नै तपाईको पञ्चम भावमा बसेर तपाईलाई इन्कम भावमा पनि हेरेका छन्। स्वास्थ्यको विषयमा अग्निसँग सम्बन्धित ग्रह भएका कारणले एसिडिक, ग्यास्ट्रिक, पेट पोल्ने समस्या, पित्तको समस्या, आँखा पोल्ने, उच्च रक्तचापको समस्याहरू, माइग्रेन, निद्राको कमी जस्ता समस्याहरू देखा पर्न सक्छन्। समयमा भोजन गर्नुहोला। रोग, ऋण, शत्रुमाथि विजय प्राप्ति गर्ने सम्भावना छ र पुरानो ऋण चुक्ता गर्न सक्ने योगहरू पनि देखिएका छन्। तर कानुनी वाद विवाद भने समाधानी अपनाउनुहोला। अब के गर्ने के नगर्ने भन्दाखेरि तपाईले प्रत्येक बिहान सूर्यलाई जल अर्पण गर्नुहोला, आदित्य हृदयको पाठ गर्नुहोला, सूर्य मन्त्र ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला, बिहान बुबाको तथा गुरुको सम्मान गर्नुहोला, तामाको भाँडोमा तपाईले प्रयोग गरेर भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोस्। आइतबारको दिनमा गुण दान गर्नुहोला, रातो कपडा दान गर्नुहोला, अनुशासन जीवन अवश्य नै अपनाउनुहोला। के नगर्ने भन्दा अहङ्कार नगर्नुहोस्, झुट नबोल्नुहोस्, सरकारी नियम उल्लङ्घन नगर्नुहोस् र बुबाको अपमान नगर्नुहोला। रिसमा कुनै पनि निर्णय नगरिदिनुहोला र सेयर बजारमा अत्याधिक जोखिम नलिनुहोला। ग्रहको दृष्टिले के छ भन्दाखेरि सूर्य आफ्नै राशिमा पञ्चम भावमा छन्। यसले स्वगृह अत्यन्त बलियो भएका छन्। मुख्य प्रभाव भनेको शिक्षा, सन्तान र प्रेम, सृजनशील प्रतिनिधि गर्नेछन्। बुध कर्कट राशिमा चौथो भावमा, जसका कारणले सम्पत्ति, मानसिक शान्ति र आमासँगको सम्बन्धलाई अत्यन्त अध्ययनमा सहयोग पुर्याउनेछन् भने मङ्गल तेस्रो भावमा छन् र यसै गरी मङ्गल ग्रहले पनि तपाईँको चौथो र आठौँ अनि सातौँ पूर्ण दृष्टि कर्मसँग राखेका छन्। यसै गरी नवौँ र दशौँ भावका प्रभाव परेको छ। यसमा सास, आँट, बल, सफलता र प्रतिक्रिया र करियरमा सफलता, भाग्य जागरणको योगहरू बन्दै गएको छ। यसै गरी सूर्यले पनि तपाईँको राहुले सूर्यमाथि प्रभाव पार्न सक्ने सम्भावना, अवस्था र निर्णयमा भ्रम पर्न सक्ने र प्रतिष्ठामा चुनौती, अहङ्कारको स्थिति जस्तै डिजिटल तथा विदेशी क्षेत्रहरूमा अवसर राम्रो देखाएका छन्। अब केतु ग्रहले तपाईँको लागि आध्यात्मिक झुकावको, एकाग्रताको योगहरू देखिएको छ, सहयोगहरू हुन सक्छ। प्रेम वा सन्तानमा पनि विभिन्न विषयलाई वैराग्य तथा दूरीको अनुभूति आउन सक्ने सम्भावनाको योग छ। शनि तपाईँको वक्री रहेका छन्। शनिले चाहिँ व्यापार र व्यवसायका क्षेत्रमा दृष्टि परेका कारणले मेहनतपछि बल्ल सफलता प्राप्ति गर्ने ग्रहको योगहरू निकै मेहनत गर्नुपर्ने योगहरू छन्। निष्कर्षमा अब मैले हेर्ने हो भने यो मेष राशिका व्यक्तिहरूलाई सूर्य ग्रहको यो गोचरले सबैभन्दा प्रभावशाली र शनिको साढे सतीको दशा भए पनि यो गोचरमध्ये अत्यन्त एक मानिएको छ, जसले कला, सङ्गीत, अभियान, सामाजिक सञ्जाल, व्यापार, व्यवसाय, राजनीतिक, सरकारी सेवा, सन्तान, आत्मविश्वास, उल्लेखनीय प्रगति सम्भव देखिएका छन्। सफलता टिकाइराख्नुहोला। अनुशासन, विनम्रता, धैर्यता अपनाउनु भयो भने अत्यन्त सफलता प्राप्ति तपाईँको जीवनमा अवश्य नै हुनेछ। दीर्घकालीन लगानी र उन्नति, प्रगति र सामाजिक क्षेत्रमा बल प्राप्ति हुने ग्रहको योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्। ओम नमः शिवाय। हर हर महादेव।